अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अलेक्जेन्डर महानलाई धेरैले चिन्छन्। विश्व विजयी बन्ने उनको अभियान र उनको बहादुरीबारे अनेकौं कथा लेखिएका छन्, सिनेमा बनेका छन्, इतिहासका पानाहरूमा उनका गाथा समेटिएका छन्। यिनै अलेक्जेन्डरको जीवनको अन्तिम प्रहरमा पुगेपछि एक दिन आफ्ना परिवारका सदस्य र मन्त्रीहरूलाई सभामा बोलाएर भने, मलाई थाहा छ मान्छे जन्मेपछि मर्नै पर्छ, त्यसैले मलाई पनि मरौला कि भन्ने चिन्ता छैन। अब मेरो जाने दिन नजिकै आइसकेको छ, त्यसैले म आज तपाईहरू सबैलाई मेरो एउटा अन्तिम इच्छा पूरा गरिदिन अनुरोध गर्दैछु। अलेक्जेन्डरको कुरा सुनिसकेपछि सबैले एक स्वरमा भने, आज्ञा होस् महाराज, हामी हजुरका सम्पूर्ण इच्छा, चाहना र आदेश सिरोपर गर्न तयार छौं। त्यसपछि बडो शान्त स्वरमा अलेक्जेन्डरले भने, जब मेरो मृत्यु हुनेछ तब मलाई चिहानमा गाड्दा मेरा दुवै हात बाहिर देखिने गरी गाडिदिनु। अलेक्जेन्डरको अन्तिम इच्छा सुनिसकेपछि सबै छक्क परे। एकजना मन्त्रीले अघि सरेर प्रश्न गरे, महाराज, हामी हजुरको आज्ञा पूरा गर्न तयार छौं, तर हजुरले किन यस्तो इच्छा राखिबक्स्यो? हामीले केही बुझ्न सकेनौं। अलेक्जेन्डरले गम्भीर हुँदै भने, मैले जीवनमा खोजेका सबै कुरा हासिल गरे, धन सम्पत्तिको मलाई कुनै कमी भएन, तैपनि मृत्युपछि म पनि खाली हात नै जानुपर्छ। त्यसैले अलेक्जेन्डर महान पनि मृत्युपछि खाली हात नै गएका थिए भन्ने म संसारलाई देखाउन चाहन्छु। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा स्थानीय तहहरूले भर्खरै आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू पारित गरिसकेका छन्। उक्त नीति तथा कार्यक्रममा युवा लक्षित कार्यक्रमको अवस्था कस्तो छ भन्ने विषयमा रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानसँगको कुराकानी, यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। स्थानीय तहहरूले भर्खरै आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू पारित गरिसकेका छन्, जसका लागि बजेट पनि विनियोजन गरिसकेका छन्। नीति तथा कार्यक्रमभित्र युवा लक्षित कार्यक्रमहरूको अवस्था कस्तो छ? युवा स्वरोजगार लगायत अन्य युवा लक्षित कार्यक्रमहरूको गत आर्थिक वर्षको सिकाइ कस्तो रह्यो? बजेट विनियोजन तथा यसको कार्यान्वयनको अवस्था कस्तो छ? यिनै विषयमा केन्द्रित भएर आजको कार्यक्रममा रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानसँग कुराकानी गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो भर्खरै स्थानीय सरकारले अथवा स्थानीय तहहरूले चाहिँ बजेट तथा नीति कार्यक्रमहरू चाहिँ ल्याइसकेको अवस्था छ। यसमा चाहिँ युवा लक्षित कार्यक्रमको अवस्था चाहिँ कस्तो छ?
हाम्रो चाहिँ अहिले विशेष गरेर अब कृषि क्षेत्रमा होइन, पर्यटन क्षेत्रमा र चाहिँ पशुपालनतर्फ होइन चाहिँ हामीले अब युवाहरूलाई चाहिँ अब पशुपालनतिर, कृषितर्फ, पर्यटनतर्फ चाहिँ युवाहरूलाई रोजगारी बनाउन सक्ने, युवाहरूलाई इङ्गेज गराउन सक्ने भनेर हामीले यतातिर चाहिँ बढी जोड दिएका छौँ।
हजुर, युवाहरूलाई समेट्नको लागि चाहिँ यहाँहरूले छुट्टै कार्यविधिहरू बनाउनु भएको अथवा त्यस्तो केही कामहरू गर्नु भएको छ पालिकाले?
हामीले कार्यविधि सहित होइन, हामीले के गरेका छौँ भने अहिले अब युवाहरूलाई चाहिँ जसरी चाहिँ उहाँहरूले चाहिँ समूहमा बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालनको निम्ति चाहिँ हामीले समूहमा आउने 7 देखि 11, 25 सम्मको समूह बनाएर आयो भने त्यही अनुसारको चाहिँ उहाँहरूको आधी हामीले गाउँपालिकाले आधी लगानी गरिदिने, यो ढङ्गले हामी अगाडि बढेका छौँ।
हजुर,
र चाहिँ त्यो मात्र होइन, अहिले हामीले प्रत्येक मावि स्तरमा पढाउने यौन विद्यार्थीहरूलाई चाहिँ त्यहीँ पनि उहाँहरूलाई पढाइसँगै उनीहरूलाई चाहिँ उद्यम बनाउने भनेर हामीले प्रत्येक माविहरूमा, हाम्रो 9वटा माविहरू छ, माविहरूमा चाहिँ हामीले 5-5 लाख अहिले सुरुवातीको चरणमा चाहिँ 5-5 लाख हालिदिने र चाहिँ त्यसलाई उहाँहरूको प्रगति उन्मुख नै देख्यो भने, उहाँहरूले अलि राम्रो गरेको पाइयो भने चाहिँ हामीले हिउँदे अधिवेशनमा पनि उहाँहरूलाई चाहिँ थपेर कम्तीमा पनि विद्यालय स्तरमा चाहिँ कृषि गर्छन् कि माछा पालन गर्छ कि अर्थात् बाख्रा पालन गर्छ कि अर्थात् कुनै चाहिँ उनीहरूले चाहिँ गाडी बनाउने, मोटरसाइकल बनाउने होइन, यस्तो वर्कसपहरू खोल्नको निम्ति पनि हामीले चाहिँ अहिले सुरुको चरणमा चाहिँ 5-5 लाख रुपियाँ हालिदिएका छौँ।
ए, विद्यालयहरूको लागि।
हजुर।
कृषि र पर्यटन त हाम्रो अब दोरम्बा पनि पर्यटनको लागि र कृषि पशुपालनको लागि चाहिँ एकदम राम्रो क्षेत्र हो। यहाँहरूसँग कुराकानीमा त्यो भन्नुभएको छ। यसमा चाहिँ जस्तो युवाहरूलाई समेट्नको लागि त एउटा समूह बनाएर आउनु पर्यो। त्यो समूह बनाएर आइसकेपछि उहाँहरूलाई आदि 50% चाहिँ यहाँहरूले लगानी गरिदिनुहुन्छ। त्यसमा कतिको सहभागितामा चाहिँ युवाहरूको संलग्न पाउनु भएको छ अघिल्लो आर्थिक वर्षहरूमा?
सुरुमा चाहिँ अब युवाहरू पनि, हामी पनि, स्थानीय सरकार पनि, युवाहरू पनि हाम्रो कार्यविधि नबन्दा चाहिँ अब चाहिँ समूहगत रूपमा जाने कि होइन, अब चाहिँ सिङ्गल सिङ्गल चाहिँ व्यक्ति व्यक्ति जाने कि के गर्ने भन्ने उनीहरू पनि अलमलमा भयो, हामी पनि अलमल भयौँ। र चाहिँ हामीले दोस्रो वर्षबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समूहमा अर्थात् एकललाई के गर्ने, समूहमा के गर्ने भन्ने विषयमा हामीले कार्यविधि बनाएका छौँ होइन। र अहिले चाहिँ होमस्टेहरूमा चाहिँ सिङ्गल पनि हुन सक्दो रहेछ होइन, रेस्टुरेन्टहरू चाहिँ सामूहिक हुँदो रहेछ।
हजुर हजुर
अब चाहिँ होटल रेस्टुरेन्टहरू होमस्टे भन्ने चाहिँ सिङ्गल पनि हुँदो रहेछ। अनि सिङ्गललाई त्यही ढङ्गले र सामूहिक रूपमा आउनेलाई हामीले त्यही ढङ्गले चाहिँ कार्यविधि बनाएर लागेका छौँ। र अहिले हामीले यसो हेर्दाखेरि युवाहरू धेरै चाहिँ अब यता इन्गेज भएको, अब व्यापार व्यवसाय, अब जस्तो अहिले कृषि क्षेत्रमा हेर्ने हो भने पनि हामीले 50% अनुदान दिएका छौँ, बिउ बिजन चाहिँ त्यस्तो चाहिँ कृषि औजारहरू दिएका छौँ। र त्यसमा चाहिँ अहिले धेरै युवाहरू जस्तो यो 4 नम्बर वडा चाहिँ 1 नम्बर वडा 2 नम्बर वडामा चाहिँ धेरै युवाहरू चाहिँ कृषितर्फ यस्तो पशुपालनतर्फ चाहिँ इन्गेज भएको र यहीँ बसेर चाहिँ काम गरेको पनि पाइयो होइन। यो वर्ष चाहिँ तपाईँको चाहिँ अहिले धेरै चाहिँ आलु हामीले देख्यौँ र यो वर्ष चाहिँ अहिले यहीँ पनि चाहिँ तपाईँको चाहिँ धार्नीको चाहिँ 120-30 रुपियाँ यहीँ पर्छ। त्यसो हुँदाखेरि युवाहरू अहिले चाहिँ कृषि पर्यटन क्षेत्रतर्फ यसपालि कोभिडले गर्दा मात्र हो, नत्र त चाहिँ यहाँ हाम्रो युवाहरूले धेरै चाहिँ होमस्टे होटलहरू सञ्चालन गर्ने क्रममै छ, निर्माणाधीन अवस्थामा छ।
हजुर, यहाँहरूले त्यो आलुको कुरा उठाउनुभयो। दोरम्बा गाउँपालिका आलु उत्पादनमा चाहिँ अगाडि नै रहेको रामेछाप जिल्लाको चाहिँ पालिका हो। यसमा चाहिँ यहाँहरूले बोरा जुन त्यो आलुलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानको लागि चाहिने बोरामा पनि अनुदान दिनुभएको छ भन्ने कुरा, कति दिनुभएको छ त्यसमा चाहिँ?
हामीले त्यहाँ चाहिँ के गर्यौँ भने अब किसानहरूको चाहिँ यो नयाँ बोरा दिँदाखेरि चाहिँ हामीले दोरम्बाको आलुको प्रचारको निम्ति बोरा चाहिँ उनीहरूलाई चाहिँ अनुदानमा दिने भनेर भनेका थियौँ।
हजुर
बोरा चाहिँ हामीले सुरुमा चाहिँ 50% अनुदान भन्यौँ र हामीले पनि सुरुमा 50% अनुदान भन्दाखेरि चाहिँ हामीले बोराको मूल्य सोधेनौँ होइन।
हजुर
अहिले हेर्दाखेरि चाहिँ त्यो छाप लगाउने नयाँ बोरा किन्दाखेरि चाहिँ अब चाहिँ लगभग 130 रुपियाँ पर्दो रहेछ। अनि यहाँ त त्यो त किसानलाई त्यो चाहिँ 50% दिन पनि 50 रुपियाँ पर्ने रहेछ होइन।
हजुर हजुर
त्यस हुँदाखेरि चाहिँ हामीले चाहिँ अहिले फेरि चाहिँ यो वर्ष चाहिँ हामीले त्यो 50% अनुदानलाई चाहिँ रोकेर हामीले 85% अनुदान दिने, किनभने अब किसानहरूलाई पनि सिधै दिएपछि त्यो चाहिँ फालाफाला हुन्छ होइन।
हजुर।
अब फेरि पुरानो भएपछि ल्याऊ भन्छ, नयाँ चाहियो भन्छ। त्यस हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ कम्तीमा 2 वर्षसम्म प्रयोग हुने गरेर हामीले 85%मा दिने र 15% मात्रै किसानको हुने भन्ने ढङ्गले हामीले 85% अनुदान दिएका।
चाहिँ अघिल्ला वर्षहरूमा यहाँहरूले युवामा लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दा यहाँहरूको अनुभव चाहिँ कस्तो रह्यो?
हाम्रो अनुभव भनेको के हो भने अब युवा लक्षित कार्यक्रम ल्याउँदाखेरि कार्यविधि नबनाइकन गयो भने त त्यहाँ अलिकति चाहिँ सिस्टममा नआउने होइन। युवा लक्षित कार्यक्रम त भनौँ, त्यसको कार्यविधि नबनाउँदाखेरि चाहिँ अब एउटा किसानहरूमा पनि के हुन्छ भने झोले किसान र मेले किसान भन्ने हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो अनुभवले त्यो देखायो।
हजुर हजुर
अब कोही हामी यहाँ गर्छौँ त्यहाँ गर्छौँ भन्ने झोलामा चाहिँ पुरा डकुमेन्ट बोकेर जाने होइन, अनि काम केही नहुने पनि देखियो, काम केही नगर्ने, त्यो अनुदान दिएको पैसा पचाउनेमा पनि देखियो। र कतिपय अहिले चाहिँ हामीले प्रत्येक चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर हेर्दाखेरि चाहिँ हामीले पनि भन्यौँ फेरि त्यो चाहिँ उहाँहरूलाई तालिम हरेक हिसाबले पनि चाहिँ अभिमुखीकरण कार्यक्रम राखेर यो यो हो यसरी जाने भनेपछि अहिले चाहिँ यो अनुदानको सदुपयोग यसरी गर्ने र हाम्रो इन्कम यसरी बढ्छ भनेर हामीले त्यो चाहिँ कार्यक्रम सहित र चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रशिक्षण सहित गइसकेपछि चाहिँ अहिले धेरै चाहिँ युवाहरू चाहिँ वास्तवमा यो आलु खेतीतर्फ उन्मुख भएको, होटलतर्फ उन्मुख भएको पनि पाइयो र त्यो सिस्टममा गइसकेपछि, यो एउटा पद्धतिमा गइसकेपछि चाहिँ युवाहरूले पनि बुझे र अहिले चाहिँ सबै युवाहरू चाहिँ यो विधिबाट जाँदाखेरि हामीलाई पनि फाइदा रहेछ, सरकारले दिएको चाहिँ राज्यले दिएको अनुदान पनि चाहिँ हाम्रो निम्ति चाहिँ यो सहुलियत नै हुने रहेछ भन्ने ढङ्गले बुझिएको छ मैले।
युवा लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि चाहिँ यसको बजेटको कार्यान्वयन गर्नको लागि चाहिँ कतिको चुनौतीहरू, अघि केही कुराहरू त उठेको छ, अझ थप चुनौतीहरू चाहिँ के के रहेछन् हाम्रो पालिकाभित्र काम गर्नको लागि चाहिँ?
पालिकाभित्र काम गर्नको निम्ति चाहिँ के देखियो त भन्दाखेरि अब युवाहरूमा पनि दोधार भएको देखिन्छ हैन। यहाँ बसेर युवाहरूलाई अहिले के छ भन्दाखेरि विदेशमा गएपछि अहिले यति पैसा बच्छ, यति कमाइन्छ भन्ने हुँदो रहेछ हैन।
हजुर
तर चाहिँ विदेशमा गएर चाहिँ त्यो चाहिँ एकै वर्षमा चाहिँ झ्याप्प कमाउने सोचमा युवाहरूको छ र चाहिँ गाउँमा र बिस्तारै र चाहिँ गर्दै जाने, छिपछिपाइबाट गहिराइतिर जाने भन्ने जुन कुरा छ नि हैन, अब थोर थोरैबाट धेरै कमाउने अथवा थोर थोरैबाट चाहिँ धेरै गर्ने भन्ने कुरा चाहिँ युवाहरूको सोचमा छैन।
हजुर।
मनस्थिति विदेशतिर मात्रै भएको अवस्था चाहिँ देखिन्छ। एउटा यो पनि हो चुनौती। र चाहिँ अब काम नगर्ने अनि चाहिँ झोलामा डकुमेन्ट बोकेर अब चाहिँ अनुदान लिने, खाने र त्यसको प्रगति केही नहुने, उसको पनि आर्थिक आय स्रोत बढ्ने कुरा र चाहिँ आफ्नो चाहिँ भन्नुहोस् न एउटा चाहिँ रोजगारमूलक बन्ने कुरा सरकारले थोरै इट्टाको सपोर्ट गर्छ र सबै कुरा मैले गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूमा अलिकति चाहिँ त्यो चेतनाको चाहिँ अभाव छ। यो पनि एउटा चुनौती नै हो भन्ने मलाई लाग्छ।
यस्ता युवा लक्षित कार्यक्रम लक्षित वर्गका लागि चाहिँ कार्यक्रमहरू निर्माण गर्नका लागि चाहिँ कस्ता अप्ठ्याराहरू चाहिँ यहाँहरूले सामना गर्नु पर्यो? जुन बजेट बनाउन, खर्च गर्न कस्तो खालका सजिला अप्ठ्याराहरू चाहिँ अनुभव यहाँहरूले हासिल गर्नुभयो?
एउटा त हामीले लक्षित वर्गको चाहिँ कार्यक्रमहरू हामीले सुरुदेखि नै गरेको हो।
हजुर
लक्षित वर्गले पनि सरकारले दिएको अनुदानको सही सदुपयोग गर्ने कुरा समस्या नै देखिन्थ्यो र चाहिँ अहिले पनि छ नै। र जुन बजेटहरू चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब हामीलाई चाहिँ यो 2 वर्षको बिचमा चाहिँ यो कोभिड-19 नै अलिकति समस्या चाहिँ आयो होइन, हामीले भनेको जस्तो चाहिँ गर्नु पाएन, यो मात्रै हो।
हजुर।
अरू चाहिँ अब लक्षित वर्गले सही ढङ्गले सदुपयोग गर्ने, सही ढङ्गले उपयोग गर्ने कुरामा त अब हामीले टोल टोलमा, गाउँ गाउँमा गएर पनि एउटा चाहिँ उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम गरेर यो यो गर्ने हो, राज्यको चाहिँ पैसा चाहिँ यसरी प्रयोग गर्ने हो, सरकारले दिएको अनुदान यसलाई यसरी प्रयोग गर्ने हो भनेर हामीले भन्यौँ। हामीले जानेसम्मको, हामीले बुझेसम्मको चाहिँ गर्दाखेरि उहाँहरूले अहिले चाहिँ परिणाममुखी नै कामहरू गरिराखेको चाहिँ छ।
आगामी वर्षको लागि चाहिँ यहाँहरूले कस्तो बजेट चाहिँ निर्माण गर्नुभएको छ?
अब नयाँ योजनाहरू भनेको त अब हामीले चाहिँ चुनावी घोषणापत्रमा हामीले जे बोलेका थियौँ होइन, हामी युवालाई यसरी गर्छौँ, दलित महिला जनजातिहरूको विषयमा यो गर्छौँ भनेर हामीले जे भनेर आयौँ होइन, त्यो अनुसारकै बजेट छ।
हजुर
र त्यो बजेट त्यतिमा मात्रै सीमित छैन। अहिले अब विशेष परिस्थिति, अब चाहिँ यो महामारी रोगको नियन्त्रण होइन देखि लिएर अब यो विपत्तिको अवस्थामा चाहिँ गर्नुपर्ने कुराहरू, अब जस्तो अरू पनि चाहिँ दिगो विकासको चाहिँ योजनाहरू, अब यसलाई चाहिँ हामीले चुनावबाट आउँदाखेरि हाम्रो गाउँपालिका हकमा भन्ने हो भने बाटो चाहिँ 4 महिना पनि राम्रो चल्दैन थियो होइन, चाहिँ जेनतेन हिउँदोभरि चलेर 6 महिना चाहिँ वैशाखदेखि पानी परेपछि वैशाखदेखि चाहिँ असोजसम्म चाहिँ गाडी चल्दैन थियो।
हजुर।
अहिले हाम्रो हिउँदो वर्ष गाडी चल्ने पनि भएको छ होइन। शिक्षातर्फ, स्वास्थ्यतर्फ अहिले त झन् विशेष गरी स्वास्थ्यतर्फै हाम्रो बढी जोड छ। लक्षित वर्गहरूको चाहिँ अरू हार्डवेयर कामहरू त छँदैछ र सफ्टवेयर कामहरूलाई चाहिँ हामीले घटाएका छौँ। हुन त पहिलो कुरा त चेतना, दिमागलाई सशक्त बनाएपछि अनि हातलाई सशक्त बनाउने कुरा हुँदो रहेछ होइन। हर चिजमा बजेट कार्यान्वयन गर्ने कुरामा पनि पहिला चेतनामा त हुनु पर्यो नि त। यो कोभिड महामारीको अब तेस्रो भेरिएन्ट आउने भनेको छ, त्यो कारणले चाहिँ केही यो महामारी बढेर चाहिँ रोक्यो भने के हो कसो, नत्र त हाम्रो यो वर्ष पनि राम्रै कार्यक्रमहरू छ हैन।
हजुर, यस वर्ष चाहिँ बित्न लागेको यो 2-4 दिन बाँकी छ। यो वर्षको बजेट कति थियो यस्तो युवाहरूलाई चाहिँ फोकस गरेर यहाँहरूले खर्च गर्नुभएको, र अब अहिले नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछिको बजेट चाहिँ कति छ?
कृषिमा पनि युवासँगै लक्षित छ हैन, युवा नै जोडेको बजेटहरू छ। शिक्षातर्फ पनि युवातिर नै बढी जोडेको बजेटहरू छ र अन्य कार्यक्रमहरू पनि अब युवातर्फै छ। हामीले मोटामोटी हिसाब गर्दाखेरि अब चाहिँ लगभग 1 करोड जति चाहिँ शिक्षा र चाहिँ यो चाहिँ कृषि र चाहिँ पशु गरेर लगभग 1 करोड 20 लाख जति चाहिँ युवातर्फ नै जोड्ने खालको बजेटहरू छ।
यो आगामी वर्षको लागि?
आगामी वर्षको निम्ति।
हजुर, यो वर्ष खर्च भएर चाहिँ कति गयो भने?
यो वर्षको चाहिँ पशुपालनको निम्ति, भैँसी पाल्नको निम्ति एउटा समूह गठन गरेर त्यसको कार्यविधि बनाएका थियौँ। त्यो भैँसी पाल्नेमा चाहिँ अब यो कुनै चाहिँ युवाहरू सङ्गठित भएर पनि आएन हैन।
हजुर।
र चाहिँ त्यसको कार्यविधि चाहिँ अलिकति हार्ड खालको पर्यो भन्ने चाहिँ युवाहरूको सुझाव थियो। तैपनि त्यसलाई अब सुधारेर तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भने हाम्रो लगभग 25-30 लाख चाहिँ यो भैँसी पाल्ने चाहिँ किसान समूह भनेर भनेका थियौँ हामीले। त्यसमा पनि युवा नै बढी जोड्ने मिलाएका थियौँ, तर त्यो चाहिँ अलिकति काम हुन सकेन, फ्रिज जाने भयो। अरू त सबै काम सम्पन्न भयो।
अन्त्यमा एउटा प्रश्न, युवाहरूले पालिकासँग चाहिँ समन्वय गरेर काम गर्न अथवा स्वरोजगार हुन अथवा आफूले गरिराखेका व्यवसाय अथवा त्यस्ता कामहरूमा साझेदारी गर्नको लागि चाहिँ कसरी कहाँ सम्पर्क गर्न सकिन्छ, यो पनि भनिदिनु न।
हामीले चाहिँ युवाहरूले चाहिँ जुन युवाहरू लक्षित हामीले कार्यक्रमहरू बनाएका छौँ, गाउँपालिकामा सिधै गाउँपालिकामा आउने हैन, गाउँपालिकासँग चाहिँ छलफल गर्ने र चाहिँ त्यहाँ सम्बन्धित चाहिँ विषयगत चाहिँ शाखाको हाकिमहरूसँग चाहिँ छलफल गर्ने। अब कानुनी त्यहाँले मिलाउने कुरा त चाहिँ त्यहाँको सम्बन्धित शाखाको हाकिमहरूले गर्छ हैन। राजनीतिक ढङ्गले चाहिँ कसो गर्ने के गर्ने भन्ने कुरा र चाहिँ विधि र नीतिको हिसाबले हामीले भनिदिन्छौँ। र चाहिँ युवाहरूले अब केही चाहिँ उद्यम गर्न चाहने युवाहरूले चाहिँ हामीले साझेदारीमा पनि चाहिँ बजेट राखेका छौँ र त्यो चाहने युवाहरूले चाहिँ गाउँपालिकामा आएर सम्पर्क गर्छ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानलाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको केही जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
बाँच्नु नै छ यदि भने बाचा नेपाली भई, बोल्नु नै छ यदि भने बोला नेपाली नै। आमाको नै गर यदि गर्ने भए याद, भएकोमा नेपाली नै बाँच गर्वसाथ। दुई हात जोड्ने भए जोड नेपाललाई, आमालाई रोजा पाउने भए ईश्वरलाई। सुन हिरा यही खोज नगरेर बेरा, आफूलाई पाउने भए नेपाललाई हेर। मुटुभरि छातीभरि नेपाली भई बाँच, हर सास सास मेची कालीले बाँच। माटो पारी पवित्र यो धरतीको बाचा, नेपाल यो तातो रगतले बाँच। नेपाली हो भने तिमी बोक नेपाललाई, मुटुको त्यो धड्कनमा साँच नेपाललाई। नेपालकै माया गर माया लाग्छ भने, नेपालकै निम्ति मर मर्नु पर्छ भने। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै। आमाको नै गर यदि गर्ने भए याद, भएकोमा नेपाली नै बाँच गर्वसाथ।